तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
हिजो मात्रै बसेको सांसद बैठकमा राजेन्द्र राई सरले एकदमै राम्रो सही कुरा प्रश्न गर्नुभएको छ। उहाँलाई 21 तोपको सलाम छ। अहिलेको सभामुखले कानै नसुन्ने, विपक्षको कुरै नसुन्ने भएको कारणले राजेन्द्र राईले सभामुख तपाईँले कानले सुन्नुहुन्छ कि सुन्नुहुन्न, यो म तपाईँसँग सोध्न चाहन्छु। र यति सोध्दै मात्रैमा सभामुख आगो भएका छन् र तिनले भन्छन् आफ्नो विषयवस्तुमा मात्र केन्द्रित भएर बोल्नुहोला भन्नुहुन्छ र तिनको माइक काटिन्छ। र फेरि पनि राजेन्द्र राईले भन्नुहुन्छ तपाईँको यस्तो गतिविधिले मैले महसुस गरिसकेको छु कि तपाईँले 5 वर्षसम्म चलाउन सक्नुहुन्न, तपाईँ 5 वर्षसम्म टिक्न सक्नुहुन्न। हो, राजेन्द्र राईले एकदमै राम्रो कुरा गरेका हुन्। विपक्षले गरेको विरोधलाई इन्कार गर्ने, नबोलेको चिजलाई पनि संसदबाट पारित गरिदिने, पक्षको कुरा मान्ने, सरकारको कुरा मान्ने र स्वयं प्रधानमन्त्रीलाई पनि प्रश्न गर्न नसक्ने कस्तो सभामुख भयो? कानै नसुन्ने सभामुख जसले नि भन्छ। यदि विपक्षको कुरा पक्षको कुरा सुनेर सांसद चलायो भने मात्र सांसद चल्न सक्छ, नत्र भने सांसद चल्दैन, टिक्न पनि सक्दैन। राजेन्द्र राई सर, तपाईँलाई धेरै धेरै धन्यवाद, सलाम छ तपाईँलाई। साथीहरू, तपाईँलाई कस्तो लाग्यो राजेन्द्र राईको कुरा? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू अवश्य भन्न नछुटाउनुहोला। जय नेपाल।